बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2 खाल्टेकी 13 वर्षीय निर्मला पन्तको शवको पोस्टमार्टम पनि जालसाजीपूर्ण हुन सक्ने संकेत प्राप्त भएको छ। साथै निर्मलाको हत्याको मूल कारण कण्ठ भोकल कड भाँचिएर नभई मेरुदण्डको माथिल्लो भाग टुट्ता भएको प्रमाण पनि प्राप्त भएको छ। दैनिक मानसखण्डले 11 साउन 2075मा पत्रकार पुष्कर भट्टले निम्बुखडाको उखुबारीमा निर्मलाको शव पाइएपछि छायाङ्कन गरेको भिडियोको गहन अध्ययन गर्दा महाकाली अञ्चल अस्पतालका चिकित्सकले गरेको पोस्टमार्टम झुटो हुन सक्ने सम्भावना देखिएको छ। भिडियोमा निर्मलाका हात र अन्य अङ्ग कसिएका छन्, अर्थात् कक्रक्क परेका छन्। तिनलाई मोड्न सकिने देखिन्न, तर निर्मलाको टाउको भने फनफनी घुम्छ, अर्थात् लुलो छ। सो भिडियो लाखौं दर्शकले हेरिसकेका छन्। अनुसन्धानकर्ताहरूले पनि हेरेको हुनुपर्छ, तर निर्मलाको टाउको फनफनी घुम्ने दृश्यतर्फ अहिलेसम्म कसैले ध्यान दिएको छैन।
प्रमाण नष्ट गरेको मलाई थाहा छैन, ऊ चाहिँ लापरवाही चाहिँ गरेकै हो भन्छन्।
निवेदनमा पनि त्यही लेखेको छ।
अब त्यो
निवेदनमा त्यही लेखेको छ, लापरवाही गरेको हो,
आफ्नो दिमागले होइन, अरूको दिमागले खेलिरहेको छ कि त्यो भएर बिग्रिरहेको छ।
त्यही त हो नि।
अर्काको दिमागले चलेपछि यस्तो हुन्छ कि।
सोझो होइन कि
यस्तो समाजमा हामी चाहिँ ठिकै होला।
सोझो त डिपेन्ड गर्छ, एउटालाई विश्वास
कसरी ठिकै होला भन्नुहोस् त।
बस्न
म त यसरी
दुर्गादेवीले अधिकार कर्मीहरूको प्रश्नको जवाफ दिन्छन्। उनले जवाफमा कुन चाहिँ आमाले आफ्नो छोरीको हत्यारालाई कारवाही नहोस् भन्ने सोच हुन्छ र भन्दा सबै अधिकार कर्मी झन झर्किन्छन्।
हत्या गरेको केस पनि कारवाही नहोस् भन्न खोज्नु भएको त? बलात्कारै भएको होइन, हत्या नै भएको होइन त, त्यसो भए कारवाही नै नहुनु पर्ने।
हजुरको गर्भबाट जन्मेको छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन।
अनि उहाँको अब होइन।